नमस्ते साथीहरू, आज म 2017 मा रिलिज गरिएको एउटा स्पेनिस चलचित्र अमरको कहानी लिएर आएको छु। यो चलचित्र टिनेजरको प्रेम कहानीमा आधारित चलचित्र हो। उनीहरूको अलग आफ्नो दुनियाँ हुन्छ। त्यो दुनियाँमा उनीहरू बाहेक कोही अरू नआउन् भनेर उनीहरू सोच्छन्। यस्तोमा उनीहरूले एउटा ठुलो फैसला लिन्छन् कि उनीहरूले आफ्नो चाहना, इच्छा र उद्देश्य प्राप्त गर्छन् त? यही प्रश्नको जवाब सुन्न आउनुहोस्, चलचित्रको कहानी सुनौँ। यो चलचित्र स्पेनिसमा रिलिज गरिएको थियो र विश्वमा यसको पपुल्यारिटी बढेकाले पछि अरू भाषामा पनि डब गरियो। यो कहानी हो लोरा र कार्लोसको। कार्लोस 18 वर्षको हुन्छ भने लोरा 17 वर्षकी हुन्छ। दुवैजना एउटै स्कुलमा पढ्छन्। स्कुलमै दुवैले एकअर्कालाई मन पराउन थाल्छन्। एकअर्कासँग दुवैजना खुसीसाथ जीवनयापन गर्दै हुन्छन्। तर लोरा यो सम्बन्धमा अरू थुप्रै कुराहरू खोजिरहेकी हुन्छ। उसको घर र कार्लोसको घर पनि नजिकै हुन्छ। लोराको ड्याडले उसलाई हरेक कुरामा साथ दिन्छन्, तर मम धेरै रुड हुन्छन्। उनको सोचाइमा आफ्ना बच्चाहरूलाई धेरै स्वतन्त्रता दिनु हुँदैन, जहाँ उनीहरूले हरेक डिसिजन आफूले मात्र गरून्। यदि यस्तो गरे भने उनीहरूले गलत फैसला लिन सक्छन्। उनको विचारमा बच्चाहरूले यो उमेरमा फनको साथसाथ आफ्नो करियरमा पनि फोकस गर्नुपर्छ। तर यो समयमा लोराको दिल अनि दिमागमा प्रेमको भूत चढेको हुन्छ। उसलाई कार्लोस बाहेक अरू केही चाहिँदैन। यो चलचित्र हेरिरहँदा मलाई कता कता नेपाली परिवारको पृष्ठभूमि झल्काउन बनाएको चलचित्र जस्तो पनि लाग्यो। कार्लोस पनि आफ्नो प्यारेन्ट्ससँग त्यही नजिकै बस्छ। उसको ड्याडसँग उसको सम्बन्ध भने त्यति राम्रो हुँदैन। कारण हुन्छ कि उसको ड्याडले उसलाई हरेक कुरामा खुट्टा तान्न खोज्छन्, तैँले जिन्दगीमा केही गरिनस्, तँ लुजर हो, हेन तेन आदि इत्यादि। उनी चाहन्छन् कि कार्लोस पढेर एउटा ठुलो लोयर बनोस्, तर कार्लोसलाई आफ्नो करियरको कुनै चिन्ता हुँदैन। ऊ खालि घडी रिपेयर गर्ने काममै बिजी हुन्छ। उसले जुन घडी भेट्छ त्यही रिपेयर गर्छ, किनभने ऊ नजिकैको घडी रिपेयरिङ सोपमा काम गर्छ। एक दिन लोराले कार्लोसलाई आफ्नो घर डिनरमा बोलाउँछ आफ्नो प्यारेन्ट्सको मन्जुरीमा। कार्लोस आउँछ पनि। लोराको ड्याडले लोरालाई सधैँ चाहिँ यो पटक पनि सपोर्ट गर्छन्, तर उनले सिर्फ लोराबाट एउटा मिनिमम एक्सपेक्टेसन राख्छन् कि लोरा आफ्नो करियरमा थोरै भए पनि फोकस गरोस्। लोराको ममलाई त यो कुरा भन्दै मन परेको हुँदैन, तर उनले कार्लोसलाई पाहुना जसरी नै ट्रिट गर्छिन्। तर हरेक कुरामा सधैँ लोरा र उसको ममको डिस्कस परिरहन्छ। एक दिन लोराले कार्लोसलाई भन्छ, अब हामी परिवार छोडेर अलग बस्नुपर्छ, आफ्नै संसार बनाउनुपर्छ जहाँ सिर्फ हामी दुई मात्रै हुन्छौँ। म अब ममको गाली सुनेर त्यो घरमा बस्न सक्दिनँ। कार्लोसले पनि उसलाई सपोर्ट गर्छ। अब उनीहरू आफ्नो परिवारबाट अलग बस्न थाल्छन्। यसरी उनीहरू एकअर्कासँग सधैँ नजिक हुन पाउँछन्। कार्लोसको जीवनमा कुनै गोल हुँदैन, ऊ सिर्फ घडी रिपेयर गर्ने काम मात्रै गर्छ। लोराले धेरैचोटि उसलाई आफ्नो जीवनमा केही गोल राख्नुपर्छ भनेर सम्झाउँछ, तर उसले भन्छ मलाई केही कुरामा पनि इन्ट्रेस्ट छैन र मेरो कुनै प्यासन पनि छैन। लोराले कार्लोसबाट जुन म्याचुरिटी एस्पेक्ट गरेकी हुन्छ कार्लोसमा त्यसको आधा पनि हुँदैन। एक दिन कार्लोस आफैले लोरालाई हामीले यो सम्बन्धलाई अलिक समय दिनुपर्छ भन्छ। यो सुनेर लोरालाई निकै नराम्रो लाग्छ। उसले कार्लोसलाई सम्झाउन पनि खोज्छ तर सक्दिनँ। दुई दिनदेखि कार्लोसको केही अत्तो पत्तो हुँदैन। यही बिचमा लोराको भेट अल्मरो नामको केटासँग हुन्छ। अल्मरोले उसलाई आफ्नो कुराबाट फकाउन सुरु गर्छ। सुरुमा लोरा अल्मरोप्रति अलिकति पनि इन्ट्रेस्टेड थिएन, तर समय बित्दै गएपछि ऊप्रति आकर्षित हुँदै जान्छ। जुन सपना उसले कार्लोससँग देखेकी हुन्छ त्यही सपना अब अल्मरोसँग देख्न थाल्छ। यो सबमा कार्लोस लोरासँग भेट्न आउँछ र फेरि हामी सँगै बसौँ भन्छ, तर लोराले भन्छ अब मलाई तिमीप्रति इन्ट्रेस्ट छैन। कार्लोस यो सुनेर त्यहाँबाट जान्छ। अब ऊ धेरै अल्मरोसँग भेट्न थाल्छ। एक दिन उसले लोरालाई त्यहाँको पार्लियामेन्ट बिल्डिङ घुमाउन बोलाउँछ। रातको समय थियो। टर्च बालेर उनीहरू त्यसभित्र घुम्न थाल्छन्। दिनमा त्यहाँ कमान मान्छेहरूको लागि इन्ट्री हुँदैन, त्यही भएर उनीहरूले रातको समय चुनेका हुन्छन्। अल्मरो त्यही सेक्युरिटी गार्डको काम गर्छ, त्यही भएर उसलाई त्यहाँ छिर्न सजिलो हुन्छ। यही समय कार्लोसलाई अल्मरोको साथीहरूले भन्छन् कि कार्लोसको एउटा बानी हुन्छ, ऊ प्रायःजसो केटीहरूलाई पार्लियामेन्ट बिल्डिङ घुमाउने बहानाले उनीहरूसँग इन्टिमेट हुन चाहन्छ। यो सबै सुनेर कार्लोसलाई निकै नराम्रो लाग्छ र दौडँदै बिल्डिङ बाहिर आइपुग्छ, तर बिल्डिङभित्र जान त्यहाँका सेक्युरिटी गार्डले उसलाई दिँदैनन्। उसले ठुलो आवाजमा लोरालाई बोलाउँछ। उसको आवाज लोराले सुन्छ र बाहिर आउँछ। अर्को दिन लोरालाई अल्मरोको साथीहरूबाट अल्मरोको बारेमा सबै कुरा थाहा हुन्छ। उसले थाहा पाउँछ कि अल्मरोले उसलाई माया गर्दैन र आफ्नो चाहना पुरा गर्न मात्र खोजिरहेको छ। लोराले अब आफूसँग हारिसके। उसले जोसँग साँचो मायाको एस्पेक्ट गर्छ सबैले उसको विश्वासलाई तोडिसके। अन्तिममा ऊ आफ्नो घर फर्केर आउँछ। आफूले गरेको गल्तीबारे आफ्नो ममसँग माफी माग्छ र भन्छ, मम तपाईँले सधैँभरि मेरो राम्रो चाहनुहुन्थ्यो तर मैले नै सम्झिन सकिनँ।
उसको ममले पनि उसले भोगेको कुराबाट केही सिकेर अघि बढ्न सल्लाह दिन्छन् र दुवैको सम्बन्ध अब सुमधुर हुन्छ। केही दिन पछाडि ऊ कार्लोसलाई गुड बाई भन्न जान्छे र अन्तिम बिदा माग्छे। लोरा अब आफ्नो करियरमा मात्रै फोकस गर्न चाहन्छे, आफ्नो प्यारेन्ट्सको सपना पुरा गर्न चाहन्छे र चलचित्रको समाप्ति हुन्छ। साथीहरू, यो चलचित्रले हामीलाई निकै नै गहिरो म्यासेज दिन खोजेको छ कि हाम्रो प्यारेन्ट्स सधैँ हाम्रो बारे राम्रो चाहन्छन्। उनीहरूले हाम्रो बारेमा हामीभन्दा राम्रो जान्दछन्, किनभने उनीहरूले हाम्रो उमेर पार गरिसकेका हुन्छन्। उनीहरूलाई सही र गलत सजिलै थाहा हुन्छ र हामीले सधैँ उनीहरूको कुराको सम्मान गर्नुपर्छ। तपाईहरुलाई आजको चलचित्रको कहानी कस्तो लाग्यो? केही सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै चलचित्रको कहानीहरू छिट्टै लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।